दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा विशेष गरिकन रहनेछ यहाँनिर सिंह राशि। सिंह राशि हुने जातक जातिकाका लागि विशेष गरिकन जुन रहेको छ सज्जनवृन्द, यहाँनिर महत्त्वपूर्ण जेठ 18 गतेदेखि लिएर असार 16 गतेसम्मको जुन पिरियड रहेको छ अत्यन्त महत्त्वपूर्ण रहेको छ। सिंह राशिका जातक जातिकाको लागि नयाँ सफलताको समय रहनेछ। खुसी आनन्दता हजुरको रियल इस्टेटदेखि लिएर अन्य क्षेत्रहरूमा अत्यन्त सफलताकारक समय रहनेछ सज्जनवृन्द। यस पिरियडमा हजुरहरूले नयाँ कार्यको सुरुवात गर्न सक्नुहुन्छ। विशेष गरिकन कुनै पुराना पहिलेदेखि रोकिएका काम कारोबारहरू थिए भनेपछि सफलता प्राप्ति अवश्य पनि गर्नेछन्। यो जुन महिनाको राशिफल लिएर म उपस्थित भइसकेको छु। यहाँहरू देश विदेश अन्तर्राष्ट्रिय स्तर कहाँबाट हेर्दै हुनुहुन्छ सज्जनवृन्द, आफ्नो बहुमूल्य समय खर्चेर हेर्दै हुनुहुन्छ सज्जनवृन्द, त हजुरहरूका लागि पञ्चमुखी हनुमानजीको कृपा सदैव बनोस्। जति पनि सिंह राशिका आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, कृपया कमेन्ट बक्समा हर हर महादेव जय सूर्यनारायण लेख्न नभुल्नुहोला। आउनुहोस् सुरुवात गरौँ। के कस्तो रहेको छ ग्रहको चाल, शुभ अशुभ प्रभाव के कस्तो रहला, दाम्पत्य जीवन, प्रेम जीवन, गरिएका कर्महरूदेखि लिएर व्यापार व्यवसाय, वैदेशिक यात्रासँग सम्बन्धित जोडिएका काम कारोबारहरू कतिको सफलताकारक रहलान् त यस महिना। त यहाँनिर विशेष गरिकन लग्नमा केतु ग्रहको यहाँ तपाईँको चाहिँ गोचर देखिएको छ सज्जनवृन्द। त्यसै गरिकन यहाँनिर नवम भावमा तपाईँको चाहिँ शुक्रको गोचर रहनेछ भाग्य भावमा, र साथसाथमा यहाँनिर सप्तम भावमा तपाईँको चाहिँ राहुको गोचर, आठौँ भावमा शनिको गोचर रहनेछ भनेपछि यसै गरिकन दशौं भावमा सूर्य र बुधको गोचर, एघारौं भावमा देवगुरु बृहस्पति जो शालीन भद्र ग्रहको तपाईँको चाहिँ गोचर रहनेछ भनेपछि त्यसै गरिकन साहस आठ पराक्रमको यहाँनिर तपाईँको चाहिँ बाह्रौं भावमा मङ्गलको गोचर रहनेछ सज्जनवृन्द, भूमिपुत्र मङ्गल। त यी ग्रहहरूको प्रभावले के कस्तो स्थिति दिलाउला त जुन महिनामा विशेष सिंह राशि हुने महानुभावहरूका लागि सावधानी पनि छन्। मैले कार्यक्रमको अन्तमा बताउने छु, हजुरहरूले कार्यक्रम हेर्दै गर्नुहोला सज्जनवृन्द। आउनु सुरुवात गरौँ। त यहाँनिर विशेष त सबैभन्दा मैले राम्रो नराम्रो दुइटै भन्ने छु सज्जनवृन्द, र हजुरहरूले यसमा अप्ठ्यारो नमान्नुहोला। विशेष गरिकन त्यसको उपाय पनि सिकाउने छु। यहाँ मङ्गलले सुरुवाती चरणमा केही तनावका स्थितिहरू बनाउन सक्छ, अत्यन्त सावधानी रहनुहोला। साहसमा कमी, आँट विश्वास, ओहो यो काम गर्न सक्दिनँ कि, तर त्यही काम महिनाको बीचको भाग जुन रहेको छ सज्जनवृन्द, त्यस पिरियडबाट हजुरहरूको शुभदायक रहनेछ जुन महिनाको, यानि सफलताकारक रहनेछ। त्यही मङ्गलले शुभ फल पनि दिनेछ जुनले असफल यहाँनिर तपाईँको चाहिँ नराम्रो स्थिति पारिदियो। त केही स्वास्थ्यमा हेल्थ इस्यु प्रब्लम रहन सक्छ, अत्यन्त टाउको सम्बन्धी प्रब्लम या तपाईँको आँखा सम्बन्धी प्रब्लम या आँखाको भागहरू माथिल्लोपट्टि टाउकै सँग जोडिएका हजुरको टाउको दुख्ने या तपाईँको चाहिँ मेन्टल्ली टर्चरहरू कसैको तपाईँको चाहिँ धेरै चिन्ता बाधाका स्थितिहरू रहन सक्छन्। तर पिछला क्रममा हजुरहरूका लागि शुभकारक रहनेछ पछिल्लो चरणमा। र साथसाथमा अब विद्यार्थीवर्गहरूका लागि जो स्टुडेन्ट जो हायर एजुकेसनका लागि अगाडि बढ्नुभएको छ उहाँहरूका लागि के कस्तो रहला र जसले परीक्षा प्रतियोगिता दिएर इन्टरभ्यू दिएर बस्नुभएको छ या इन्टरभ्यू दिने सोच बनाइराख्नु भएको छ सिंह राशिका महानुभावहरू, उहाँहरूका लागि के कस्तो रहला त मुख्य विषयवस्तु रहेको छ विद्यार्थीका लागि सज्जनवृन्द। पञ्चम दृष्टि बृहस्पतिको परेको छ यहाँनिर एघारौं भावमा देवगुरु बृहस्पति यानि एकादश भावमा बृहस्पति रहनु, यहाँ तपाईँको चाहिँ पञ्चम दृष्टि पनि यहाँनिर रहनेछ जहाँ पढाइको स्थान हो सज्जनवृन्द। त यहाँनिर धेरै नै राम्रो स्थिति बृहस्पतिले जनाएका छन्, जसले एकदमै परीक्षा प्रतियोगिता या इक्जाम दिएर बस्नुभएको छ या तपाईँको इक्जाम दिने सोच बनाइराख्नु भएको छ, हजुरहरूका लागि यो महिना बेटर साबित हुनेछ। गरिएका परीक्षा प्रतियोगिता दिएका हजुरहरूका लागि सफलता कारक रहनेछन्। भाग्यले साथ अटुट दिनेछ सिंह राशिका व्यक्तित्वका लागि यस महिना सज्जनवृन्द। विद्यार्थीका लागि सुनमा सुगन्धको समय रहनेवाला छ सिंह राशिका महानुभावहरूका लागि। यहाँ तपाईँको चाहिँ बुध ग्रह केन्द्रमा रहनु, साथसाथमा शुक्रको कृपा, सूर्य साक्षात सूर्यको प्रभावले यहाँनिर गभर्मेन्ट जब यानि तपाईँको चाहिँ सरकारी तवरका जब मात्र होइन, हजुरको कुनै रोकिएका काम कारोबारहरू वर्षौंदेखि महिनौंदेखि कोर्ट कचहरी मुद्दा मामिलाका तपाईँको चाहिँ फैसला हुन नसकेका या तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा उल्झनमा परिराख्नु भएको थियो, अनेकौं तनाव टेन्सनले हैरानको स्थिति बनाएको थियो भनेपछि सिंह राशिको खुसीको दिन सुरुवात भइसकेको छ सज्जनवृन्द हजुरहरूका लागि। यहाँनिर अब यो भनिरहँदै गर्दा कतिपय व्यक्तित्वहरूलाई के हुन सक्छ भन्दाखेरि गुरुले शुभै शुभ त भन्नुभयो, तर 29 मार्चबाट त यहाँ शनि अढाई दशाको प्रभाव त छ, शनिले छोड्ला त भन्ने स्थिति पनि होला। होइन, शनिले छोड्दैनन्, किनकि अढाई दशाको प्रभाव छ। शनि भनेको कर्मको फल दिने ग्रह हुन् सज्जनवृन्द, यो कुरा बुझौँ। कहिले पनि शनि भलै अशुभ ग्रह हुन्, यो सत्य कुरा हो, युनिभर्सल ट्रुथ यानि ध्रुव सत्य कुरा हो सज्जनवृन्द, सत्य मात्र होइन। तर यहाँनिर भइदिन्छ के त भन्दाखेरि कर्मको फल दिने ग्रह शनि भएका कारणले यदि हामीले शुभ प्रयत्न गरेर हरदम हर पल शनिलाई पनि खुसी बनाएर अगाडि बढेका खण्डमा अवश्य पनि शुभ फल प्राप्ति हुने नै छ सज्जनवृन्द। यो कुनै तपाईँको चाहिँ यो अकाट्य कुरा रहेको छ। कर्मको फल शनिले दिन्छन्। यदि शुभ कर्म गर्नुहुन्छ, कसैको भलाइ हुने कर्म गर्नुहुन्छ, कल्याणकारक कर्म गर्नुहुन्छ भनेपछि शनिले फल दिन बाध्य भइदिन्छन् सज्जनवृन्द। है, जो छाया पुत्र रहेका छन्, जो सूर्यपुत्र रहेका छन्, छाया पुत्रको प्रभावले हजुरहरूको जय जयकारको स्थिति हुन्छ। जहाँ अशुभ स्थिति, ढिला सुस्ती, बाधा व्यवधान, अप्ठ्यारा, कैयौँसँग सुरुवाती चरणमै झगडा भइसक्यो। यहाँ अढाई दशा सुरु हुनु कहाँ छ, झगडा सुरु भइसक्यो। धेरै व्यक्तिहरूलाई त्यो पर्यो होला सज्जनवृन्द, कतिलाई पर्यो कमेन्ट बक्समा सरर लेख्न नभुल्नु होला। धेरै सिंह राशिका व्यक्तित्वका लागि जब 29 मार्चबाट शनिले तपाईँको चाहिँ यहाँनिर शनिको जुन अढाई दशाको प्रभाव बन्यो त यहाँनिर तपाईँको चाहिँ लागिसक्यो सज्जनवृन्द। चन्द्रमाबाट 4-8 भावमा शनि गएसँगै यहाँनिर शनिको अढाई दशा सुरु भयो। त यो अवस्थाले सिंह राशिका व्यक्तित्वका लागि कैयौँको मानहानिका स्थिति, कैयौँको बाधा व्यवधान, ढिला सुस्ती, बन्न लागेको 100%मा पुग्न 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 लागेको तपाईँको 99.99मा पुगेको काम फेरि झरेर जिरो अवस्थामा निल भइदियो। आर्थिक उन्नति हुनुपर्नेमा अनेकौं प्रकारका बाधा, झन्झट, तनाव, टेन्सन, पारिवारिक मामला होस्, चाहे दाम्पत्य जीवनका कुरा होस्, चाहे सन्तान क्षेत्रका कुराहरू हुन्, अनेकौं टेन्सन तनाव खाली भएन सिंह राशिका जातक जातिकाका लागि। त्यो स्थिति भयो भएन? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला सज्जनवृन्द। यो कार्यक्रम सिर्फ सिंह राशिका जातक जातिकाको लागि बनाइएको कार्यक्रम हो। त यहाँनिर विशेष गरिकन अब यो जुन महिना पञ्चम दृष्टि बृहस्पतिको परे सँगसँगै बृहस्पति भनेको शालीन ग्रह, भद्र ग्रह, भलादमी ग्रह सज्जनवृन्द, जो देवताको पनि गुरु हुनुहुन्छ बृहस्पति। त बृहस्पतिको प्रभावले अत्यन्त शुभकारक बन्दैछ। जो स्टडी गरिराख्नु भएको स्टुडेन्ट वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि नयाँ अफर प्राप्ति हुने देखिन्छ। अझै पढाइको स्किलमा तपाईँको चाहिँ वृद्धि हुने देखिन्छ। अझै गुड मार्क्स हजुरहरूका लागि ल्याउने समय रहनेछ। प्रयत्न गर्न नभुल्नुहोला सज्जनवृन्द। बिलेवर्स यानि कडा मेहनत गर्नुहोस्, हजुरका लागि बेटर समय रहेको छ। विद्यार्थीवर्गहरूका लागि कुनै पनि सब्जेक्ट पढ्दै हुनुहुन्छ भने र साथमा यहाँनिर शुक्रले पनि शुभकारक स्थिति, सूर्यले तपाईँको चाहिँ अर्को खुसीको कुरा के छ भन्दाखेरि जो जागिरका लागि कैयौँ महिनादेखि तपाईँको चाहिँ भड्किराख्नु भएको थियो सिंह राशि, फाइल च्यापेको छ, हिँडेको छ, हिँडेको छ, कहिल्यै हुने होइन काम, अनेकौँ बाधा, अनेकौँ परेशान। गभर्मेन्ट सेक्टरका लागि रात दिन नबनेर कसिएर पढ्यो तर पनि सफलता प्राप्ति हुन सकेको स्थिति थिएन। कैयौँचोटि रिजेक्ट, कैयौँचोटि फालिनु, कैयौँचोटि अप्ठ्यारो परिस्थितिहरू बनिदिनु सज्जन, चाहे भाग्यको होस् या तपाईँको चाहिँ आफ्नो कर्मको फल भनौँ, त यहाँनिर त्यो स्थिति रहने छैन। गभर्मेन्ट सूर्यको गोचर, सूर्यको प्रभावले हजुरहरूका लागि शुभकारक स्थिति बनाएको छ। यहाँनिर धेरै व्यक्तिहरूलाई जब जागिर प्राप्ति हुने योग बनेको छ। यो जुन महिना हजुरहरूका लागि सिद्धता साबित हुनेछ सज्जनवृन्द, हजुरहरूले अगाडि बढ्नुहोला। अत्यन्त शुभ समाचार, शुभ समाचारको जुन प्रतीक्षा थियो, सपना साकार गर्ने बेला यहाँनिर तपाईँको चाहिँ सिंह राशिका जति पनि व्यक्तित्व हुनुहुन्छ हजुरहरूका लागि बनेको छ। या तपाईँको चाहिँ जागिरको लागि फाइल, आफ्नो तपाईँको चाहिँ जुन जुन बायोडाटाहरू पेस गर्नुपर्ने हो, या तपाईँको चाहिँ परीक्षा प्रतियोगिता, अन्य कुराहरू, इन्टरभ्यू जन्य कुराहरूमा पनि शुभकारक स्थिति भएरै छोड्नेछ। हजुरहरूका लागि सफलता यहाँनिर लेखिएको छ सज्जनवृन्द। र साथसाथमा अब प्रेमको कुरा गरौँ, विशेष लभ लाइफको सज्जनवृन्द, यहाँनिर सूर्य र देवगुरु बृहस्पति एक साथ कम्युनिकेसन सिस्टम बनाउनेछन् यो जुन महिनामा।
यता देवगुरु बृहस्पति नजिक आउनु सूर्यको, साथमा सूर्य एउटै घरमा, यी दुईटाको कम्युनिकेसन सिस्टम बन्नु, जसको कारणले सज्जनवृन्द यहाँनिर हजुरहरूको लभ लाइफमा आएका तिता पलहरू जुन थिए या सिद्धिसकेको म्याटर थियो भने पनि यहाँनिर फेरि बल्झिने देखिन्छ। यानि प्रेमका लागि एट्र्याक्सन दुईटा बिचमा झै झगडा, क्लेश, बाधा, व्यवधानका स्थिति बनिराखेका थिए भनेपछि यहाँनिर जोड्ने देखिन्छ। अत्यन्त मिठासता रहनेछ। पुनः तपाईँको चाहिँ शुभकारक स्थिति प्रेम भावमा रहेको छ। र साथमा यहाँनिर अर्को अब दाम्पत्य जीवन म्यारिड लाइफको कुरा गर्दाखेरि विशेष गरिकन झै झगडा अवश्य पनि रहनेछ म्यारिड लाइफमा। लभको कुरा सिद्धियो सज्जनवृन्द, त यहाँनिर रहनेछ म्यारिड लाइफ वैवाहिक जीवनको कुरा सज्जनवृन्द। स्वास्थ्यमा केही बाधा अप्ठ्यारोहरू उठाउनु पर्ने स्थिति रहन सक्छ, या तपाईँको चाहिँ प्रेम यहाँनिर तपाईँको चाहिँ दाम्पत्य जीवनको श्रीमान श्रीमती, श्रीमती श्रीमान या कोही पनि व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि उहाँहरूका लागि विशेष गरिकन दाम्पत्य जीवनमा अनेकौं प्रकारका बाधा, तनाव, झै झगडाका स्थिति, सानो सानो कुरामा मनमुटावका स्थितिहरू रहनेछ। विशेष गरिकन यहाँनिर हजुरहरूले अत्यन्त सावधानी एकअर्काका विचारहरूलाई तपाईँको चाहिँ भरपुर मात्रामा एनालाइसिस गरेर एकदमै बुझेर मात्रै अगाडि बढ्नु होला। यहाँनिर तपाईँको चाहिँ अनेकौं प्रकारका बाधा व्यवधानहरू खट्किन सक्छन्। एकले अर्कालाई बुझ्ने कोसिस राम्रो तरिकाले आन्तरिक रूपमा गर्नुहोला। यसमा हजुरहरूका लागि शुभकारक रहनेछ सज्जनवृन्द। र साथसाथमा यहाँनिर तपाईँको चाहिँ भाग्य शक्ति के कस्तो रहला भन्ने विषयमा पनि धेरैको जिज्ञासा छ। गरिएका कर्म शुभ होलान् कि अशुभ होलान् कि, अनेकौं प्रकारको तनाव छ, टेन्सन छ, शनिको दशा चलेको छ भन्ने कैयौँलाई छ। त यो स्थितिमा विशेष गरी भाग्य त मजबुत देखाएको छ हजुरहरूका लागि जुन महिना सज्जनवृन्द अत्यन्त सफलताकारक रहनेछ। राजयोगको प्रभाव पनि बनेको छ। राजयोग जुन हजुरका पुराना रोकिएका कर्महरू कुनै थिए या बन्नै सक्दैन भनेर हजुरले चेष्टा मारिसक्नु भएको थियो, आश मारिसक्नु भएको थियो, नूतन पालुवा पलाउने देखिन्छ। यो राजयोगको प्रभावले सज्जनवृन्द हजुरको जीवनमा अत्यन्त शुभकारक फलको प्राप्ति रहनेछ। हजुरको दाम्पत्य जीवन, प्रेम भाव, हर क्षेत्रमा यहाँ जब जागिरका कुराहरू पनि छन्, बिजनेसका कुराहरू पनि छन् सज्जनवृन्द, हर क्षेत्रमा सफलताकारक त यो राजयोगले पनि बनाउनेछ। हजुरलाई राजा तुल्य सुख आनन्दता यो जुन महिनामा अवश्य पनि मिल्नेछ। पुराना रोकिएका मुद्दा मामिला यस समयमा सुरुवात होइन, सफलता प्राप्ति गर्नेछन् सज्जन। र साथसाथमा यहाँनिर अर्को कुरा भनेको जुन इन्भेस्टका लागि यदि नवीन इन्भेस्ट गर्ने मेन्टालिटी तयार गर्नुभएको छ, या तपाईँको चाहिँ प्रोजेक्ट सम्बन्धी होस् या प्राइभेट तवरका होस् या जब जागिर होस् या पदोन्नतिका स्थिति होस्, हजुरहरूका लागि अत्यन्त बेटर बन्नेछन्, शुभकारक रहनेवाला छ। विशेष गरिकन सिंह राशि हुने जति पनि बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू देश प्रदेश जहाँ जहाँ हुनुहुन्छ हजुरहरूका लागि अत्यन्त शुभकारक रहेको छ सज्जनवृन्द। हजुरहरूको यहाँनिर मङ्गल ग्रह, सूर्य, बुध यी ग्रहहरूले अत्यन्त उत्तम फल दिँदैछन् जुन महिनामा। जुन नचिताइएको सब कार्यमा पनि हजुरका लागि विजयता, उन्नति प्रदक समय रहनेवाला छ। हर क्षेत्रमा सफलताको तपाईँको चाहिँ अत्यन्त चौतर्फी रूपमा लाभकारक स्थिति रहनेवाला छ। र साथसाथमा यहाँनिर शनि ग्रह, शुक्र ग्रहले भाग्यशाली बनाउँदैछन् हजुरको करियर क्षेत्रमा अत्यन्त शुभकारक रियल इस्टेटसँग जोडिएका काम कारोबारहरू, प्रेमसँग सौन्दर्यसँग जोडिएका काम कारोबारहरू, हजुरको पोलिटिक्ससँग जोडिएका कुराहरूमा पनि अत्यन्त शुभकारक स्थिति यहाँनिर आँटे ताकेका कर्महरू पुग्ने स्थिति देखाएको छ सज्जनवृन्द। नआत्तिनुहोला, हजुरहरूले शनिदेवको चाहिँ आराधना जरुर गर्नुहोला, किनकि शनिको दशाको प्रभाव चलिराखेको छ। हजुरले शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्ने, शनिदेवको मन्त्र आराधना गर्ने, हनुमान सङ्कट मोचन स्तोत्रको पाठ कन्टिन्यू रूपमा गर्ने, सङ्कट मोचन स्तोत्रको पाठ गर्नाले हजुरको जीवनमा आउने अनेकौं प्रकारका बाधा, कठिनाई, अप्ठ्याराहरू हटेर जानेछन्। हनुमानजी भनेका कलियुगका साक्षात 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 देवता रहेका छन् सज्जनवृन्द। तपाईहरूलाई थाहा छ अष्टचिरञ्जीवीको दिनमा तपाईँको चाहिँ हनुमानजीको पनि एक पूजा गरिन्छ हैन। त हनुमानजी साक्षात कृपा पनि गर्नुहुन्छ र साथसाथ तपाईँको चाहिँ आयुमा यहाँ तपाईँको चाहिँ कुनै एक्सिडेन्टका घटनाहरू अनेकौं परिवारमा या तपाईँको चाहिँ हजुरको वर्किङ प्लेसमा या तपाईँको चाहिँ कुनै पनि नकारात्मक दोष बनिराखेको छ, नकारात्मक प्रभाव या प्रारब्धका कुनै दोष बनेका छन् भनेपछि हनुमानजी नै रहेका छन् सज्जन कलियुगका साक्षात देवता। हनुमानजीको कृपाले अवश्य पनि शुभकारक रहनेछ, भाग्यमा उन्नति छाउनेछ, आँटे ताकेका कर्महरू पुग्नेछन् सज्जनवृन्द।
नातिनुहोला, हरेस नखानुहोला, धैर्य राख्नुहोस्, शुभकारक अवश्य पनि रहनेवाला छ। सिंह राशि जय जयकार रहोस् सज्जनवृन्द भन्दै सिंह राशिका व्यक्तित्वका लागि केही टिप्स पनि मैले बताउन गइराखेको छु, अत्यन्त ध्यान दिएर सुन्नुहोला। हजुरहरूका लागि रहनेछ बेटर राशि भनेको मेष राशि सज्जनवृन्द। मेष राशिका व्यक्तित्वसँग कुनै पनि काम कारोबार या तपाईँको साझेदारी काम कारोबारहरू अगाडि बढाउन सक्नुहुन्छ। हजुरले मन यहाँनिर तपाईँको मीन र मकर यी दुई राशिका व्यक्तित्वहरूसँग चाहिँ सकभर धेरै लगाव नराख्नुहोला, हजुरहरूका लागि त्यही नै सफलताकारक रहनेछ। र साथसाथमा हजुरहरूलाई रातो खैरो रङ अत्यन्त शुभकारक हुने गर्दछ। सिंह राशि एकदम ध्यान दिएर सुन्नुहोला। रातो खैरो रङ यो दुईटा रङको कपडा या तपाईँको चाहिँ रुमाल आफ्नो साथमा कुनै पनि इन्टरभ्यू दिन जाँदै हुनुहुन्छ या नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ या नयाँ व्यक्तित्वहरूसँग सञ्चारमा वृद्धि गर्दै हुनुहुन्छ, ठुलाबडा व्यक्तित्वहरूसँग भेटघाट अन्तर्क्रियाहरू हजुरको जुन छ गर्दै हुनुहुन्छ या राजनैतिकका लागि अगाडि उत्रिँदै हुनुहुन्छ भनेपछि हजुरले यो जुन रातो र खैरो कलरको रङको रुमाल हजुरले आफ्नो साथमा राखेर अगाडि बढ्नुहोला, हजुरहरूका लागि बेटर साबित हुनेछ। भनेपछि कालो रङको जुन छ सज्जनबिन रङको कपडा हजुरले कहिल्यै पनि प्रयोग नगर्नुहोस्, सकभर भुलेर बिर्सिएर पनि प्रयोग नगर्नुहोला। कालो रङको रङ सिंह राशिका व्यक्तित्वका लागि घातक मात्र होइन, महाघातक रहन सक्छ। हजुरले यदि शुभ कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ, चाहे कुनै पनि काम कारोबारका लागि डिल फाइनल गर्नका लागि अगाडि बढ्नु भएको छ, केही न केही विघ्न, केही न केही बाधा, केही न केही अप्ठ्यारो हजुरहरूका लागि प्राप्ति भएरै छोड्छ सज्जनवृन्द। र साथसाथमा यहाँनिर हजुरहरूको शुभ अङ्क रहेको छ 1 अङ्क, फर्स्ट 1 अङ्क। कुनै पनि मोबाइल नम्बर या तपाईँको चाहिँ कुनै पनि नम्बर, कुनै पनि त्यस्तो नयाँ कार्यका लागि अगाडि बढ्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूका लागि 1 अङ्क अत्यन्त शुभकारक रहेको छ। यसै गरिकन 8 अङ्क त्यति तपाईँको चाहिँ शुभदायक मानिन्न, अत्यन्त सावधानी रहनुहोला। र साथसाथमा पूर्व दिशा हजुरहरूका लागि बेटर रहनेछ। सिंह राशिका महानुभावहरूका लागि भगवान सूर्यको आराधना पनि बेटर रहनेछ। र साथसाथमा पश्चिम र उत्तर दिशामा त्यस्ता कुनै काम कारोबारहरू सकभर नगर्नुहोला, गर्नु परे सोच विचार गरेर आफ्नो कुण्डली देखाएर मात्रै गर्नुहोला। साथमा भगवान साम्ब सदाशिवजीको पूजा आराधना हजुरहरूका लागि अत्यन्त बेटर हुने गर्दछ। सोमबारको दिनमा प्रत्येक सोमबार 11वटा बिल्वपत्र अर्पण गर्नुहोस् भगवान शिवजीलाई। हजुरको काममा बाधा आइराखेको छ, सन्तानमा हेल्थ इस्यु प्रब्लम बनिराखेको छ, या एजुकेसन सम्बन्धी रुकावट, या वैदेशिक यात्रा फरेनर कन्ट्रीसँग सम्बन्धित तपाईँको चाहिँ काम कारोबार या वैदेशिक यात्रासँग जोडिएका हजुरका कुनै पनि भिजा सम्बन्धी प्रब्लम बनिराखेको छ भनेपछि भगवान साम्ब सदाशिवजीको पूजा आराधना हजुरहरूका लागि अत्यन्त शुभकारक हुने गर्दछ। शिवजीको महामन्त्रको जप गर्नुहोस्, भगवान भोले बाबाको पूजा गर्नुहोस्। हजुरहरूका लागि शिव चालिसाको पाठ सबैभन्दा बेटर हजुरका लागि। शिव चालिसा जुन रहेको छ, शिव चालिसा अत्यन्त महत्त्वपूर्ण रहेको छ। हजुरले ध्यान दिएर डेली आफ्नो डेली प्रत्येक चाहे अफिसमा बसिराख्नु भएको छ या तपाईँको चाहिँ कुनै बिजनेसमा या चेयरम्यान या तपाईँको चाहिँ कुनै पनि क्षेत्रसँग जोडिएर तपाईँको चाहिँ प्राइभेट या तपाईँको चाहिँ कुनै पनि कम्पनीसँग जोडिएर बस्नुभएको छ भनेपछि हजुरले मात्र 5 मिनट हो सज्जनवृन्द शिव चालिसा अनिवार्य पाठ गर्नुहोस्, शुद्ध पाठ गर्नुहोस्, हजुरहरूका लागि लाभकारक रहनेछ। भाग्यको उदय, नवीनतम कार्यमा सफलता, आँटे ताकेका कुराहरू परिपूर्ण रहनेछन्। भाग्यले स्वत तपाईँको चाहिँ शिव चालिसाको पाठले अत्यन्त शुभकारक रहनेछ। सिंह राशिका लागि जय जयकारको स्थिति रहनेवाला छ। जुन यो एक महिनाको पिरियड हजुरहरूका लागि लाभकारक रहँदैछ। सज्जनवृन्द जय रहोस्, शुभ रहोस्, भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। पञ्चमुखी हनुमानजीको कृपा दृष्टि, शुभ दृष्टि हजुरहरूका लागि बनोस् सज्जनवृन्द। र साथसाथमा यहाँनिर भगवान साम्ब सदाशिवजी आशुतोषको कृपाले हजुरहरूको इच्छा चाहना, जुन शुभ इच्छा शुभ चाहना हुन् हजुरहरूको परिपूर्ण रहून्। ऋण रोग शत्रु बाधा भयको स्थिति हटेर जाओस् जीवनबाट। जय रहोस्, शुभ रहोस्। ओम नमः शिवाय, हर हर महादेव।